हरि ओम नारायण हरि हरि। यम वर्मा वरुणेन्द्र रुद्रमर्त स्तबन्दी दिव्यत स्तवैद साङ्ग पद कम्पनी सधैँ गायन्ती सामग ध्यानं पश्यन्ति मनस पश्यन्ति योगिने यस्य न वेद वेद सुरासुरा देवाय तस्मै नमः। शिरमयि चन्दन चर्चित जलम्पुका शुक्लम्बर मल्लिका माला अलङ्कृति कुण्डला प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञान निधन्धरा पुस्तकधरा रुद्रक्षबालागरा वाग्देवी वजना भुजस्ते लोके माता चिरम मुखं करोति वाचपं लङ्घयति गिरिं यथा कृपतममाधवं नमो भवते तस्मै व्यासाय ततोस्य प्रशासामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरसव नरोत्तम देवी सरस्वती व्यास तत्त्वजय मुदिरयतं नारायण हरि हरि। अथ षष्ठौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता प्रकारले मैले त्रिपुरा दहन सुनाएँ, अब के सुन्ने इच्छा छ आज्ञा होस् भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशतिर फर्कनुभयो। त्यसपछि के के भयो सबै विवरण सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे, हे प्रिय, हामीले अश्वमेघ यज्ञ चिताएको धेरै काल भयो, अब अश्वमेघ यज्ञ गरौँ। सामग्री तयार पार। श्री महादेव र सतदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र श्री महादेव र सतदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेघ यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने नन्दी भृङ्गी चतुर्कष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गणले संयुक्त भई जसरी शिव बस्दा शोभायमान देखिनुहुन्छ त्यस्तै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरे नाच गीत वाद्य गरी मङ्गलको निम्ति पूर्ण कलश सहित भई यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले को आए को आएनन् भने यज्ञदेखि उठे यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सबैलाई देखे, तर महादेव र सतदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी होला, निम्ता गर्न बिर्से कि के हो, विचार गरी हेरौँ भने तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। कैलाशमा चाहिँ महादेवले सतदेवीलाई भन्नुभयो, प्रिय, आज दुईजना जुवा खेलौँ आऊ भन्नुभयो र सतदेवीले हस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दा सतदेवीले जितेर महादेवलाई गिज्याउन लाग्नुभयो। यसपछि शिवजीले रिसाई झोली थाप्नुभयो, सतदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि सतदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतदेवीले नै जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतदेवीले देखेर मन महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्, आज्ञा गर्नुहोस्। सतदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई के उत्सुकता पर्यो? हामीहरू अहिले जुवा खेल्न लागिरहेका छौँ, आफ्नो काम गरौँ, जो जेसुकै होस्, जोसुकै जहाँसुकै जाओस्। महादेवले यस्तो आज्ञा गर्नुभयो र सतदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँसेर फेरि मुकुट थाप्नुभयो, त्यो पनि सतदेवीले नै जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामान मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतदेवीले यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवले यस्तो आज्ञा गरेको सुनेर सतदेवी आज्ञा गर्नुहुन्छ, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो, मैले हारेँ भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को वस्तु केही छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो र मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो, मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा श्री महादेवले अति खुसी भई आज्ञा भयो, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमती अरू कोही हुन सक्दैन। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे र श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे। श्री महादेव कस्ता बेला भने जटाको मुकुट बनाएर बाघको छालाको पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले ज्वालायमान भई नन्दी भृङ्गी भूत प्रेत डङ्किनी बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनु भएको हुनुहुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित मानी बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता प्रकारले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति खुसी भयो, अति आनन्द भयो, के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन्नुभयो। त्यसपछि नारदले बिन्ती गरे, हे प्रभु, अन्य वर के मागौँ? सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागोस्। हे परमब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेघ यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्त्य पातल तीन भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु दश दिक्पाल ब्रह्मा तथा विष्णु सहित सबै देवताहरूका स्त्री पुरुष सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू देवता सबैले आफ्ना आफ्ना अङ्ग भई सहित भई यज्ञमा बसेर खाई पिई खुसीले रहेका छन्। यज्ञका मुख्य कर्ता हजुरहरूलाई किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहल भयो र विस्मत भयो। हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो कुरा बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू एवं 10 दिक्पाल सबैलाई डाक्ता हाम्रा मातापिताले हामी दुईलाई किन डाकेनन्? यस्तो बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवले आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ, त्यसैले डाकेनन्। अरू देवताहरू गए जान देऊ, तिमी र म यहीँ बसौँ। यस्ता कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला? यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सतीदेवीले आज्ञा भयो, हे स्वामी, हजुरबाट यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा मातापिताको घरमा गएर यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सतीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवले फेरि आज्ञा भयो, सती, यस्तो हट नगर, किनभने तिमी विशेष आफ्नो मानमा रहेकी त्यहाँ गएपछि तिम्रो अपमान होला, किनभने नडाकेको ठाउँमा गए अपमान हुन्छ, जाने काम नगर। यसो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 सेना शिवसेनाको साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथमा सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुग्नुभयो।
आफ्ना पिता दक्ष प्रजापति र माता बिरनीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखादेखि आँसु खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालका साथ स्त्री पुरुष सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि त महादेव नै हुनुहुन्छ, देवताका नायक पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति र संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय हुने छैन। अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्कर बिना अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञले केही हुँदैन। के यो ब्रह्माण्डमा दुईजना शङ्कर भए कि के हो? आज्ञा गर्नुहोस्। सतीदेवीले यो कुरा भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुषसहित अनेक रत्न मणि माणिक्यका गहना लगाई, श्रीखण्ड लेपन गरी, विचित्र वस्त्र लगाई, वेद पारायण गरी, नाना मङ्गलयात्रा गरी, गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेवले जटाको मुकुट बाँधेर सर्पको गहना लगाउने, मुण्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि लगाई राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने भन्दै नाना प्रकारले दक्ष प्रजापतिले श्री महादेवको निन्दा गर्यो। फेरि उसले भन्यो, महादेवले जहाँ मन लाग्यो उहाँ हिँड्ने, लाज पनि नमान्ने यस्तालाई अनेक देवकन्या, गन्धर्व कन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई कसरी बोलाउँ? हे पुत्री, तँलाई मात्र बोलाउँ भने पनि त्यो समेत आउला भन्ने डरले तँलाई समेत नबोलाएको हो। अब तँ दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नढाकेको हो। फेरि तैँले सृष्टि स्थिति र संहार गर्ने श्री महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यो त्यसो होइन, त्यो त तेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने पनि नारायण हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएर बसेका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्तो प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन बोलेको सुनि सतीदेवीले सहन नसके राता राता आँखा पारेर सर्पको झैँ सुस्केर हाल्दै दारा किटेर रिसले उठ्नुभयो। फेरि जगदीश्वरी सतीले भूमिमा लात्ताले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हान्नुभयो र शिव शिव भन्नुभयो। साथै श्री महादेवको नाम उच्चारण गर्दै दक्षको यज्ञकुण्डमा हाम फाल हानेर आफ्नो प्राण झाड्नुभयो। भगवती सतीदेवीले आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन आउनुभएको हो। इति श्री स्कन्दे महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथा सत्यदेवी यज्ञ प्रवेश नाम षष्ठौँ अध्याय। श्री उमा महेश्वराय नमः। नारायण हरि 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 ओम नारायण। उपनयतो मंगल सकल जंगम मंगलमय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निमिषेन द्वारा कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या सौर वस्त्रवेता या बिना वरदण्ड मण्डित कराया श्वेत पद्मासना या ब्रह्मा चौक्योतिर शङ्कर प्रभृति सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना स्वभावत करोमि यद् सकल परस्मै महादेवाय समर्पये तत श्रीस्वस्थानि परमेश्वराय नमो नारायण हरि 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 ओम नारायण।